सबै पत्रकार साथीहरूलाई यहाँ आइदिनु भयो, धन्यवाद छ। अब यो अहिले चाहिँ देश बचाउने पनि र देश बनाउने पनि समय रहेको छ। यो अभियानको सन्दर्भमा तपाईँ हामी सँगसँगै जोडिएर अगाडि बढौँ, यो अभियानलाई अगाडि बढाउँ र छिट्टै परिवर्तन आउनेछ र यसमा यहाँहरूको पनि भूमिका, हाम्रो भूमिका, सबैको साझा भूमिका हुन्छ। र हामीले धेरै समय चाहिँ बर्बाद कुरा गरेर पनि गरेका छौँ, समयको बर्बाद कुरा गरेर बढी भएको छ। अब काम गर्ने समय आएको छ र अब यहाँहरूले सम्भवतः थप प्रश्न नसोधिकन काम गर है भनेर शुभकामना दिनुहुन्छ भन्ने मलाई लागेको छ। मैले अहिलेलाई धन्यवाद भने र अब पछि फेरि यहाँहरूसँग जोडिन्छु, म पछि जोडिन्छु, होइन म अब होइन अब यसपछि होइन
हजुरको प्राथमिकताको विषय। सञ्चार क्षेत्रमा देखिएका समस्याहरूको समाधान
यसपछि म मन्त्रालयमा अहिले अब एक घन्टामा पदभार ग्रहण गर्दैछु, पद बहाली गर्दैछु। त्यहाँ पहिलो निर्णय म यहाँहरूलाई सुनाउने छु।
अब अहिले भर्खर चाहिँ त मन्त्री भएको होइन, अब हाम्रो छलफल हुन्छ, यसलाई समाधान त गर्नुपर्छ, एउटा एक्युट प्रब्लम हो, यो त समाधान हुनुपर्छ, तर कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ छलफल गरेर मात्र अगाडि बढ्न सकिन्छ। यसबारे
तपाईँ जानकार हुनुहुन्छ, अहिले कृषकहरूले चाहिँ खेतीपाती लाउने बेलामा मल नपाएको हाहाकार भन्ने कुरा छ। यसलाई सहज बनाउन लागि तपाईँकोबाट पहल चाहिँ के हुन्छ त?
पहल बिल्कुल पहल हुन्छ, किनभने यो अत्यन्त आवश्यक कुरा हो। मल नभएर चाहिँ उत्पादन बढाउन सकिँदैन कृषिको अहिले जहाँ पनि। तर अब मैले अब यो विषयमा अलि अझ अध्ययन गर्न जरुरी छ कि आखिर भएको के रहेछ त, किन यो मल चाहिँ समयमा उपलब्ध हुन सक्दैन, किन पटक पटक चाहिँ यति टन यति यति हन्ड्रेड्स एन्ड टन्सको मल चाहिँ आइरहेछ, आजभोलि यो जान्छ भन्ने किसिमको जुन पत्र पत्रिकामा आइरहन्थ्यो त्यो किन भएन भन्ने कुरा चाहिँ त्यो अब मैले हेर्नुपर्छ र त्यसमा चाहिँ के कमी कमजोरीहरू भएको छ त्यसलाई हटाउने प्रयास गर्नुपर्ने हुन्छ।
सुरुवात कहाँबाट गर्नुहुन्छ मन्त्री? सुरुवात कहाँबाट गर्नुहुन्छ?
यो सर
तपाईँको सुरुवात पहिलो कदम के हुन्छ? कृषकको हक हितको पक्षमा कहाँबाट सुरुवात गर्नुहुन्छ?
अब हजुर हजुर हो, सुरुवात चाहिँ त कृषकको हितले लिएर सुरुवात हुन्छ नि, जस्तो एक्सन गर्नु पर्यो जसले कृषक।
कृषि प्रधान देशको मन्त्री तपाईँ, पहिलो काम चाहिँ यो सोच छ मेरो, सुरुवात म यहाँबाट गर्छु भन्ने छ।
27 मन्त्रीज्यू 27 घन्टाको यो आन्दोलनमा चाहिँ यति धेरै परिवर्तन भएको छ।
अहिले मैले यो भन्न सक्ने स्थिति हुँदैन।
अब तपाईँले चाहिँ तीव्र गतिमा चाहिँ परिवर्तन गरेर देखाउनु पर्नेछ।
एक्ज्याक्टली हो।
कृषि प्रधान देश हो, यो बेला चाहिँ तपाईँहरूको यो त्यो 1 2 3 भनेर प्राथमिकता त होला नि त काम गर्ने त।
होइन, प्राथमिकता मैले भनिसकेँ अघि नै कि हाम्रो प्राथमिकता चाहिँ नि जुन छ अब चुनाव गराउने 21 गतेसम्म भन्ने कुरा त त्यसमा सबभन्दा हाइएस्ट प्रायोरिटीमा त्यो पर्ने भयो। त्यसपछिको अर्को प्रायोरिटी चाहिँ नि कि अब सुशासन कायम गर्ने र व्यतिथिहरू नियन्त्रण गर्ने र विशेष गरिकन चाहिँ मेरो पोर्टफोलियो चाहिँ अब जहाँ छ यो त जेनरल टाइपको चाहिँ म्यान्डेट भयो, तर जहाँसम्म कृषि र पशुपक्षी विकास मन्त्रालयको कुरा छ जो मैले सम्हाल्न पाएको छु त्यो विषयसँग सम्बन्धित कुराहरूमा मैले विशेष ध्यान दिनुपर्ने हुन्छ र अहिले नै म यसरी गर्छु भनेर चाहिँ भन्न सक्ने स्थिति चाहिँ मलाई छैन।
हजुरको रुचिकै विषय हो यो मन्त्रालय।
हजुर हो, रुचिकै विषय हो।